दिदीहरू त च्याम्पियन छ झर्नलाई।
झर्नलाई हामी मात्रै
यो कान्छी मात्रै हो यो झर्न नजान्ने चाहिँ। ल ल मोबाइल प्यारे।
हामी अब कता लाग्यो?
अब मन्थली।
मन्थली।
मन्थलीको पुल
मन्थलीको पुल।
लड्ला है अहिले, म त केही जान्दिनँ, लड्यो भने चाहिँ ल ल बिस्तारै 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 जाऊ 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 जाऊ। लड्ला है लड्ला है। यो यस्तै त छ नि, रमाइलो छ रमाइलो छ, खालि घुमेर हिँडे मात्रै देखिन्छ। यस्तै छ जिन्दगी, के गर्ने, दुई दिनको जिन्दगी, अब घुम्नै नै पर्ने।
A few moments later.
Hello, good morning, नमस्ते। आज चाहिँ हामी यता रामेछाप हाम्रो जन्मथलो गोगनपानी भन्ने गाउँमा आज चाहिँ बिहान बिहानै के अरे गाउँ घुम्दैछौँ हामी चाहिँ। गाउँमा गाउँको रमाइलो यो हाम्रो जन्मथलो है त। अनि हजुरहरू कहाँ कहाँबाट के के गर्दै हेर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि बिहानीको नमस्कार। यो हाम्रो गाउँको भ्यू, बिहान बिहानै घाम लागेको छ। बिहान बिहान के भन्नु र 7 बजिसक्यो। यस्तै छ गाउँ, आनन्द बस्नलाई रमाइलो। सूर्य उदाउँदैछ, बिहानको सूर्य। हामी बस्ने चाहिँ यहाँ है त। ओह, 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 एउटा शेर सिंह यहाँ भुक्दैछ। ए, यता म्याडम भर्खर उठ्दै हुनुहुन्छ। अरू लो। अब आजको दिन के कसो हुन्छ हेर्दै गर्नु होला है त। अब गाउँ घुम्न जान लाग्यो है त। ए, हाम्रो गाउँघरको चाहिँ यो भर्याङ है, भर्याङ यो। ए दिदीहरू त च्याम्पियन छ झर्नलाई।
झर्नलाई हामी मात्रै
यो कान्छी मात्रै हो यो झर्न नजान्ने चाहिँ। ल ल मोबाइलै प्यारेछ, मोबाइलै झारेछ। मोबाइल हल्लियो होला ब्याट्री। ल बिचमा त ए मोटरसाइकल ग्यारेज त यहीँ रहेछ त। उहीँ गाउँपालिकामा। ल पिच बाटो आयो, दुईजना आउँदै हुनुहुन्छ दिदीहरू। कति बजी हिँडेको?
विपनालाई पुऱ्याउन आएको रे? ए यतै हो घर?
टिमु हो। अब यहाँबाट अब उता डाँडामा पाउँछ गाडी।
ए नि तिमी भने त कता? मासतिरै?
मासतिरै हो तिमी जाने।
हिँड्न सक्नेलाई त ठिकै छ।
100 रुपियाँ कहाँ तल सिक्कासम्म?
उकालो घाम।
पसल थियो होला नि पहिला पहिला। यताबाट जाने, कहाँ जाने रे? गोकर्ण के रे?
पहिला यहाँ बाटो पनि बाटै छैन रे यो।
बाटो भन्नाले सानो यहाँ बाटो थिएन नि त, मान्छे हिँड्ने बाटो यताबाट माथि त्यसरी हिँड्ने बाटो थिएन नि त।
बाटो सानो बाटो सानो जोडेको बाटो
गाडी पनि आउँदैछ। हेलो साथी हो, स्या स्या भयो। गोकर्ण पालिका के अरे गाउँपालिका भन्ने ठाउँमा घुम्न आएको। हेर्नु न, उहाँ पुगेछ बुढाहरू चाहिँ। म त पछि छु। स्या स्या भयो। यता त कुहिरो लागेछ टर्लामटम। अनि यता चाहिँ के छ अरे सागहरू पिचै पिच छ र पनि कस्तो स्या स्या भएको, नसक्ने होइन। के भएको त, कुदेको झन् त्यही माथि, आयो त्यही माथि कुदेको, स्या स्या भएर लिएर आयो। हेर्नु यता यस्तो हिस लागेछ उतातिर त लागेछ। आयो म यसरी कुद्छु ल, उहाँनिर छ नि त, उहाँ छ कि भेट्नलाई मैले कुदेको। म त पछाडि बसेको कि टिकटक बनाउनु। के भयो, के भयो, गरम भयो। गाडी आयो, गाडी। खाँडादेवी के अरे, खाँडादेवी, खाँडादेवी इलाका प्रहरी कार्यालय खाँडादेवी चौकी रहेछ है यहाँ चाहिँ। ए यता त हिसी कुहिरो लागेछ। यता यस्तो डाँडा छ। प्रहरी प्रहरी कार्यालय। हामी जाँदा अझै उता माथि हो।
होइन, अब यो
प्रहरी चौकी रहेछ खाँडादेवी
बिहे आएको थियो, त्यहाँबाट लिएर आएको होस् खाएर भोलिपल्ट मेरो घर तपाईँको फेरि त्यहाँबाट बेहेर ल्याएर त्यहाँ मामाको घरमा।
मन्दिर।
पालिका अफिस हो, खाँडादेवी गाउँपालिकाको अफिस है त्यो। आज अफिस बन्द हो कि हो? 9-10 बजे खै त 9 बजिसक्यो। हजुर ल कहाँ सजिलो भयो, दायाँ बायाँ लड्दैन।
समाउँदै आयो है।
समाउँदै आयो। उकालो चढ्न नि मजा। यो चाहिँ टिमु जाने बाटो है त, यो टिमु जाने बाटो। यो चाहिँ
कता कता
कुवापानी, कुवापानी भन्छ नि यसलाई। तल चाहिँ कुवापानी, यसलाई के भन्छ?
ऊ पर देख्न त्यहाँको खेल्थ्यो होला।
पर देखेको डाँडा चाहिँ गोगनपानी, हाम्रो बाउबाजेहरूको पहिला जन्मस्थल हो चाहिँ ऊ त्यो पारी देखेको है त। लु जाउँ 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 जाउँ। यता हाम्रो दिदीहरूलाई आज बिहान बिहानै मर्निङ वाकमा लिएर आएको मैले। यता ठुल दिदी।
मैले ल्याएको रे उसले कसो
मैले ल्याएको भन्नु पऱ्यो नि त नि। यहाँ तिनजना है, के अरे दुईटा दिदी, मेरो बुढी, दुईजना उहाँ गफ गर्दै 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 हिँड्दैछ। फाइनली आज चाहिँ हामी है खाँडादेवी गाउँपालिका घुम्न आएको बिहान बिहानै मर्निङ वाक। हामी चाहिँ बस्ने उहाँ गोगनपानी डाँडा, त्यहाँबाट हामी चाहिँ पिच बाटो बनाएको रहेछ, हेरौँ न त गाउँपालिका अफिस कस्तो रहेछ त भनेर आयौँ हामी चाहिँ घुमेर। अब फर्केको है त, फर्केको। यहाँबाट तपाईँहरूलाई अब यताको नजारा, यो खाँडादेवी गाउँपालिका भनेर उहाँ बोर्ड रहेछ। अनि यहाँबाट चाहिँ तल गयो भने उहाँ तलको डाँडो, कुवापानी डाँडो, यता चाहिँ तल फुल्पा जाने बाटो यो है। रोड कस्तो दामी बनाइदिएछ रोड। उता गयो भने पकरबास, उता गयो भने मन्थली, उहाँ तल देखेको चाहिँ भटौली खोला अलिअलि देख्दैछ। अब यो पारीको चाहिँ गागाल भदौरी कि के भन्थ्यो, उतापट्टि चाहिँ गागाल भदौरी चाहिँ गाउँपालिका अफिस, रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाको अफिस। यस्तै छ है हाम्रो गाउँघर, गाउँघरको नजारा। ओह, दिदीलाई उहाँ थकाइ लागेर टुसुक्क बस्नुभएको रहेछ। पहिला पहिला हामी पहाड घर हिमाल के अरे पहाड घर आउँदाखेरि पुरै हिँडेर आउनु पर्ने थियो। अहिले चाहिँ पिच बाटो बनाएको छ, गाडीको बाटो सन न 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 है त। ल ल जाउँ अब।
नखाने चिया। हामीले चिया खाइसक्यो हौ, गाउँपालिकामा गएर खाएको
गाउँपालिका।
हो।
ल अब हामी हिँड्ने, बाई बाई। ल कस्तो रहेछ त, उतापट्टि छ होला त, यतापट्टि यस्तो लाग्यो, मन्थली लाग्यो। तपाईँको माया खै किन नलागा? ल बोल्नु।
हाम्रो गाउँ बकरबास है यो। अब हामी हिँडेको मन्थली, मन्थली तपाईँहरूलाई हेर्नु अब एकछिनमा।
फाइनली म पनि मन्थली।
पहाड जाने कता रे? उता माथि होइन? ओ माथि हेर्नु, पहाड जाने ठाउँ। बजार छिर्यो होइन? हामी बजार त रन्काएर ल्याउँदो रहेछ हौ। ओहो। ए लामो
मामाहरूको आफ्नो मान्छेले खदा
अनि कति आएको कता कता लिएर आयो बाबाले। ऊ त्यहाँबाट पिचबाट हान्नु पर्ने नि। अब चाहिँ बजार छिर्यो, बजार बजार मन्थली बजार यही हो, हेर्नु होला। मन्थलीको मालपोत कार्यालय रहेछ है साथीहरू, यो चाहिँ रामेछाप। मन्थली आइपुग्यो। यो मन्थलीको नापी कार्यालय मन्थली रामेछाप यस्तो छ है। ल हेर्नु साथी हो, यही हो मालपोत कार्यालय। हेर्नु है नजारा यस्तो छ।
मान्छे हिँड्ने।
बाहिरको भिड हो, भित्र ल ल
आज प्रमोद खरेल आउने रे।
त्यही भएर यस्तो भिड लागेको। ल यस्तो भिड भिड भिड। अनि बाहिरबाट के हेरे होला मान्छेहरू।
कसले?
हो सिन्धुलीको महोत्सव हेर्नु हो, महोत्सव।
फलफुल लैजाउँ है त सिन्धुलीको। यो चाहिँ कालीमाई स्थान। आज चाहिँ हामी मन्दिर दर्शन गर्न आएको बिहान बिहानै। आज चाहिँ हामी यहाँ कालीमाई स्थानबाट चाहिँ तपाईँहरूलाई गर्दैछौँ है त। ए मेरो बुढी यहाँ मन्दिरभित्र जानलाई यहाँ रेडी छ। जाऊ। तिमी जाऊ भित्र पूजा गरेर आऊ न, म गरिहाल्छु नि। कालीमाई स्थानमा चाहिँ फर्स्टमा दर्शन गर्ने, अनि त्यहाँबाट चाहिँ माईस्थान मन्दिरमा दर्शन गर्ने। अब हामीले चाहिँ यहाँ कालीमाई स्थानमा दर्शन गरेर पनि सकिसक्यौँ।
सक्यो अब
सकेर अब हामी चाहिँ माईस्थानतर्फ लाग्दैछौँ।
माइखान होइन।
हेर्दै गर्नु होला है त। कसरी प्रसादी? ए ल, 150को प्रसादी। यो हेलमेट यहाँ राखिदिनु ल, अहिले हामी फर्केर आउँदाखेरि लिएर जाउँला है त। पैसा कि अहिले दिनुपर्छ कि पछि दिँदा पनि हुन्छ है? ल हस्। हजुर के भन्नुभयो म्याडम? हेरेर लिएर है, सबै के के छ त्यो सबै बोल।
फाइनली हामी कमलामाई मन्दिर आइपुग्यौँ।
कमलामाई मन्दिर दर्शन गर्नलाई धेरै वर्ष
गएको साल होइन, धेरै
पछाडि आइयो। अनि यहाँ झोलुङ्गे पुल, तिमीलाई रिङ्गाटा लाग्छ होला है कि तलबाट जाने कान्छी? तिमीलाई रिङ्गाटा लाग्छ यसमा त? हँ, झोलुङ्गे पुलमा हल्लिन्छ नि यो त। अब अहिले अझ झन् बिचतिर पुगेपछि पो झन् पिङ खेले जस्तो हुन्छ त। सक्छौ भने हिँड, नसक्ने भए तलबाट जाउँ है। बाटो छँदैछ क्यारे, उहीसम्म पुगिहाल्छ। ए बानी नभएर यो त हल्लिने हो यो त। समात्दै हिँड है बिचतिर।
पानी नभएको
मलाई त रिङ्ग्याउँछ। हँ खै खै त्यहाँनिर बस त। भयो भयो। झोलुङ्गे पुल त, झोलुङ्गे पुलमा हामी यहाँ हल्लिँदैछौँ। रिङ्गाटो पो लाग्दो रहेछ झोलुङ्गे पुल झर्दा रहेछ। मन्दिर जाने झोलुङ्गे पुल एकदम हल्लिने खालको रहेछ। ए
ल है।
यस्तै हो, हल्लिँदो रहेछ। ए मन्दिर दर्शन गर्न जाने चाहिँ यहाँ झोलुङ्गे पुलबाट अरे। अनि नुहाइ धुवाइ गर्ने चाहिँ तल खोला, पानी एकदम सफा छ। अब यहाँनिर पो हल्लिँदो रहेछ त। रिङ्गाटा लाग्यो तिमीलाई?
मलाई त धेरै धेरै पछाडि हो क्यारे यो झोलुङ्गे पुल हिँडेर रिङ्गटा पो लाग्न लाग्न खोज्दैछ, लागिसकेको चाहिँ छैन, लागिसकेको चाहिँ छैन, लाग्न चाहिँ खोज्दैछ। अब कतिखेर अब यो सकिएपछि चाहिँ लाग्छ होला जस्तो लाग्छ मलाई। र फाइनली साथीहरू हामी कालीमाई थान कमलामाई स्थान भन्ने ठाउँ चाहिँ 21 वर्ष पछाडि चाहिँ हामी फेरि यहाँ मन्दिर दर्शन गर्न आएको छौँ। काठमाडौँदेखि धार आएको, तपाईँहरू पनि हेर्दै गर्नु होला है त। ओहो, यहाँ त यस्तो पो रहेछ, यहाँ त यस्तो पो रहेछ त। आइपुग्यो। ल गर नि त्यो। ल ल फाइनली अब हाम्रो पनि मन्दिर दर्शन पनि सकिन लाग्यो। उयो त माथि नि त उयो त माथि पछाडिबाट जाने के। फाइनली अब हाम्रो चाहिँ यहाँ मन्दिर दर्शन पनि सकियो होइन। अब मन्दिर दर्शन सर्सन गरेर चाहिँ अब लगभग हामी बुढाबुढी फर्किन लागेको। अब घरतिर भेटौँला। अब यहाँ एकछिन पुलतिर हाम्रो चाहिँ के अरे अब भिडियो सुरु हुँदैछ पुलमा, अनि त्यहाँबाट हामी घरतिर फर्किने।
तिर लाग्छ।
हेर्नु है ल अब पुलको नजारा एकचोटि।
ल
यहाँ सबै यो यहाँको यो बोका पाठीहरू चाहिँ सबै यो मन्दिरमा के अरे बलि चढाउनको लागि हो। ल जाउँ होला। यो चाहिँ कमलामाई मन्दिर दर्शन गर्नु पाल्नु भएकोमा हार्दिक धन्यवाद।
मलाई एउटा उयो मट्याको उबारेको भिडियो बनाइदिनु ल।
सोलो मोसन।
अब मोबाइल देखाइरहनु।
ल ल ठिकै छ। यो चाहिँ मन्दिर कमलामाई मन्दिर। लड्ला है अहिले, म त केही जान्दिनँ, लड्यो भने चाहिँ। ल ल बिस्तारै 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 जाउ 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 जाउ, लड्ला है लड्ला है।
ए ल ल हेर ल, अब जाउँ, अब फर्क्यौँ। अब दर्शन सर्शन गरेर चाहिँ फर्स्टमा चाहिँ कालीमाई स्थान उहाँ माथि सिन्धुलीमा, अनि त्यहाँबाट कालीमाई स्थान दर्शन गरेर कमलामाई दर्शन, अनि कमलामाई दर्शन गरेर चाहिँ अब लगभग लगभग हामी फर्केको। हजुरहरू पनि कहाँ कहाँबाट कता कताबाट हेर्दै हुनुहुन्छ, आउनुभएको छैन भने कमलामाई दर्शन गर्न आउनु होला। यो चाहिँ कमलामाई मन्दिर उहाँ, अनि यहाँबाट कमलामाई खोला, यो उता अर्को खोला, यो खोलाको नाम चाहिँ के हो थाहा भएन।
ल भयो त, अब म एउटा उ गरिदिन्छु ल।
यहाँ पानी यस्तो सफा छ। अनि यहाँ चाहिँ यो कमलामाई, यो सिन्धुलीबाट आउने कमलामाई खोला हो। दुई खोलाको दोभानमा चाहिँ कमलामाई मन्दिर अवस्थित। हजुरहरूलाई पनि कमलामाई मन्दिरमा स्वागत छ, आउनुहोला। प्रसाद हामी आफै खाने है त। ल आजलाई चाहिँ कमलामाईको भिडियो लगभग लगभग यति नै होला।
ल बाई बाई।